दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
वन्दे बन्दारु बन्दारं वृन्दावन विनोदिनीं वृन्दावन कलानाथ पुरुषोत्तममद्भुतं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नमो गुरुभ्यो गुरुपादुकेभ्यो नमो परेभ्यो परपादुकेभ्यो आचार्य सिद्धेश्वर पादुकेभ्यो नमोस्तु लक्ष्मीपति पादुकेभ्यो। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। भगवत भक्त सज्जनहरू, आज हामी पुरुषोत्तम महिनाको महात्म्य अन्तर्गत 24औं अध्यायको कथा श्रवण गर्दैछौँ। चमत्कार पुरे रमे विद्वत जन समाकुले मम वासो भवत् तत्र धर्मपत्न्या सह द्विज। धनाढ्यस्य पवित्रस्य परोपकृतिशालिनः कदाचिद् दैवयोगेन दुर्बुद्धि समपद्यत। निज धर्म परित्याग कृता मे दुष्टबुद्धिना परस्त्री सेवनं नित्यमपेयं पीयते स्म। चौर्य हिंसा परस्ताहं परित्यक्त स्वबन्धुभिः बृहद्बलेन भूपेन मद्गृहं लुण्ठितं तदा। मणिग्रीवले भने, हे द्विज पूज्यपाद ब्राह्मण देवता, विद्वान जनहरूले भरिएको अत्यन्त राम्रो चमत्कारपुरमा पहिले मेरो वास हुन्थ्यो, यानि यस धर्मपत्नीका साथ म त्यही चमत्कारपुरमा बस्दथेँ। अत्यन्त धनी पवित्र आचार विचार भएको, त्यहाँ सधैँ परोपकारमा तत्पर रहने। मेरो मनमा कुनै बेला दैव संयोगले दुर्बुद्धि उब्जियो। कुनै बेला कतिखेर त्यो दुर्बुद्धि उब्जिन्छ मानिसलाई थाहा हुँदैन भक्तहरू। एकाएक मेरो दुष्ट बुद्धिले आफ्नो धर्मको परित्याग गरिदियो अनि मैले परस्त्री गमन गर्न रोजेँ। अपेय कुराहरू पिउन थालेँ, जाँड रक्सी आदि वस्तुहरू पिउन थालेँ। धन सकिएपछि मैले चोरी चकारी हत्या पनि गर्न थालेँ अनि आफ्ना बन्धुबान्धव इष्टमित्रले त्यागिदिए। तब ठुलो बल सेना प्रहरी भएका राजाले मेरो घर पनि लुटिदिए। यसलाई राख्नु उचित छैन भनेर मेरो सबै धन सम्पत्ति राजाले हरण गरिदिए। जो केही बचेको धन थियो त्यो पनि दाजुभाइले हडपिरेले यस्ता प्रकारले सबै चारैतिरबाट हुटुटी लगाएर तिरस्कार गरेकोले मैले वनमा बस्नु पर्यो। भार्या पत्नीका साथ घोर जङ्गलमा बस्नु पर्यो। म दुष्टको निर्वाह दिनहुँ प्राणीवध गरेर भइरहेको छु। म गुलेली लिएर प्राणीहरू हत्या गरेर शिकार गरेर खाएर बाँचेको थिएँ। हे ब्राह्मण, हे ब्राह्मण देवता, यतिखेर म पापीका उप तपाईँ अनुग्रह कृपा गरिदिनुहोस्। मेरा प्राचीन पुण्यका प्रकाशका प्रभावले तपाईँ यस घोर वनमा आइपुग्नु भएको छ। हे महामुनि, पत्नीसहित भएर म यतिखेर तपाईँको शरणमा परेको छु। उपदेश रूपी प्रसादले मलाई कृतार्थ सन्तुष्ट पार्न सक्रिय बक्साउनुहुन्छ। जुन उपदेशले मेरो यो साह्रै ठुलो दरिद्रता तत्कालै नाशमा प्राप्त होस् अनि नासियोस्, म प्रशस्त ऐश्वर्य पाएर सुखपूर्वक मजासँग पहिलेको जस्तै गरेर बस्न पाऊँ। ल मुनिसँग सबै कुरो वर मागे उनले। तब उग्रसेनले भन्यो, हे महोदय, जो तिमीले मेरो अतिथि सत्कार गर्यौ त्यसले गर्दा तिमी कृतार्थ हुनेवाला भयौ। यसकारण यतिखेर पत्नीसहितका तिम्रो हुनेवाला कल्याण म बताउँछु, सुन। त्यसै त हुँदैन नि कल्याण, बर्सेर आउनेहरू आकाशबाट। मैले जस्तो निश्चय गरेको छु यदि त्यस्तै गर्यो भने कुनै व्रत नगरिकन, कुनै तीर्थ नगरिकन, कुनै दान नगरिकन सजिलैसित तिम्रो दरिद्रता नासिनेछ। यो महिनापछि आउने तेस्रो महिना पुरुषोत्तम महिना हो। ल हेर्नुहोस् है, अब त्यस पुरुषोत्तम महिनामा प्रयासपूर्वक सावधानीका साथ विधिविधानसहित तिमी दुवै दम्पतिले पुरुषोत्तम भगवानलाई प्रसन्न पार्नका लागि दीप बत्ती बाल्ने, अखण्ड दीप बाल्ने काम गर्नुपर्छ। त्यसै दीपदानका प्रभावले यो उत्कृष्ट दरिद्रता जड मूलसहित नाश हुनेछ। अखण्ड दीपको कति महत्त्व छ हेर्नुहोस् त। बत्ती बालिरहने पुरुषोत्तम महिनाभरि, अनि यद्यपि त्यो अनि त्यही बत्ती चाहिँ अन्त्यमा दान गर्नुपर्छ। बालेर झलल्ल तेलसहित, तिलको तेलले ऐश्वर्यसहित पुइसरी आउँछ भने घिउले गर्नु, किन्तु यतिखेर वनमा बस्ने तिम्रो साथ दुवै कुरा सामर्थ्य छैन। वनमा बस्ने घिउ कहाँ पाउनु, तेल कहाँ पाउनु, तिलको तेल कहाँ पाउनु। त्यस कारणले हे अनघ, हे पापरहित मणिग्रीव, पत्नीका साथ रहेर पुरुषोत्तम महिनाभरि नै नियमपूर्वक तिमीले चिउरीको तेलमा दीप बाल्ने काम गर्नु। वनमा चिउरी त पाइन्छ, त्यही चिउरीको तेल निकाल्नु र स्त्रीका साथै तलाउमा नुहाएर घनघोर वनमा तिमीले महिनाभरि नै व्रत गर्नु। तिम्रो अतिथि सरकारले प्रसन्न भएको मैले सबै वेदले ठोकुवा गरेर बताएको यही नै उपदेश पत्नी सहितका तिमीलाई गरिदिएँ। चिउरीको तेलमा बत्ती बालेर स्नान गरेर यी व्रत गर, फलफुलहरू ल्याएर खाऊ। विधिन पनि दीपदान गर्यो भने मनुष्यहरूको लक्ष्मी धन आउँछन्, बढ्ने गर्छन्। यदि पुरुषोत्तम महिनामा नै विधिपूर्वक गर्ने गर्यो भने फेरि भन्नु केही छैन, अरू केही गर्नु पर्दैन। वेदमा बताएका कर्महरू तथा विविध प्रकारका दानहरू पनि पुरुषोत्तम महिनामा गर्ने गरेका दीपदानको महिमा 16औं कला अरू पछि ऐपछि गरेको दानहरूभन्दा यो बेलामा पुरुषोत्तम महिनामा गरेको दीपदानको 16औं गुणा बढी फल प्राप्त हुँदछ। सकल तीर्थहरूमा सारा शास्त्रहरू पनि पुरुषोत्तम महिनामा गरेका दीपदानका महिमाको 16औं भागको पनि बराबर हुन सक्दैनन्, 16औं भागको एक भाग पनि हुन सक्दैनन्। योग ज्ञान तथा साङ्ख्य अनि सकल तन्त्रहरू पनि पुरुषोत्तम महिनामा गरेका दीपदानका महिमाको 16औं भागको पनि बराबर गर्न योग्य हुँदैनन्। कृच्छ चान्द्रायण आदि प्रायश्चित्त नभए भएभरका व्रतहरू पनि पुरुषोत्तम महिनामा गरेका दीपदानका महिमाको 16औं भागको पनि बराबर गर्न योग्य हुँदैनन्। प्रतिदिन वेद पाठ गर्नु अनि गाय श्राद्ध गर्नु, गोमती नदीको तटमा बस्ने गर्नु, यी सबै पुरुषोत्तम महिनामा गरेका दीपदानका महिमाको 16औं भागको बराबर पनि सक्दैनन्। हजारौँ ग्रहण चन्द्रमा नुहाउनु, सयकरोड व्यतिपात योगमा स्नान गर्नु पनि पुरुषोत्तम महिनामा गरेका दीपदानका महिमाको 16औं भागको बराबर पनि गर्न सक्दैनन्। कुरुक्षेत्र आदि गरेका श्रेष्ठ क्षेत्रहरू र दण्डक आदि गरिएका श्रेष्ठ वनहरूमा तीर्थाटन पनि पुरुषोत्तम महिनामा गरेका दीपदानको महिमाको 16औं भाग पनि फलदायी हुन सक्दैनन्। यो पुरुषोत्तम महिनाको दीपदानको कति महत्त्व रहेछ भक्तहरू। हे बाबु मणिग्रीव, यो गुप्तमा पनि अति गुप्त व्रत हुनाले जस जसलाई भन्नु ठिक हुँदैन, अर्थात् भनी हिँड्नु लायक छैन। यो व्रत व्रतीलाई धन धान्य पशु समूह छोराछोरी नाति पनातिनी कीर्तिवाला गराउनेछ। बाँझ स्त्रीको बाँझोपनलाई नाश गरिदिनेवाला, स्त्रीहरूलाई विधवा हुन नदिने, सौभाग्य बढाइराख्नेवाला, राज्यबाट हटाएको राज्य नासिएको राज्यलाई दिनेवाला अनि मनुष्यहरूलाई चिताएको कुरा पुर्याउनेवाला। यदि कन्याले यो व्रत गरी भने दीर्घायु धेरै वर्ष बाँचिरहने पति प्राप्त गर्दै, स्त्री चाहने कुमारले गर्यो भने सुशील शील स्वभाव भएकी बेस भएकी पतिव्रता रहने स्त्री पाउँछ। विद्यार्थीले गर्यो भने प्रशस्त विद्या पाउँछ, पढ्न सक्छ। यदि कुनै सिद्धले गर्न चाह्यो भने उसले सिद्धि पाउँछ। खजाना चाहनेले गर्यो भने खजाना पाउँछ, मोक्ष चाहनेले गर्यो भने मुक्ति पाउँछ। जो पुरुष पुरुषोत्तम महिनामा विधिको बिना शास्त्रको जतासुकै पनि दीपदान गर्छ उसले आफूले चाहेको सबै कुरो प्राप्त गर्दछ। यसमा कुनै विधि पनि चाहिँदैन, जहाँ पनि दीपदान गर्यो भने पनि त्यति ठुलो महत्त्व छ। हे बाबु मणिगिरी, फेरि विधिपूर्वक लागि परेर दीपदान गर्नेको त के कुरा गर्नु। यसकारण पुरुषोत्तम महिनामा दीपदान अवश्य गर्नुपर्दछ। मैले आज तिम्रो साध्यै दरिद्रता नाश गरी यो दीपदानको महिमा बताएँ। तिम्रो सेवाले म अत्यन्तै सन्तुष्ट छु। तिमीलाई कल्याण भलो होस्, लौ त म जान्छु। अनि अगस्त्यले भन्नुभयो, यति भनिसकेर ती श्रेष्ठ ब्राह्मणले मनले दुई हात जोडेर अनि मुरली हातमा लिने हरि भगवानलाई सम्झँदै सारा सरासर प्रयागतिर जाँदा भए। प्रसन्न मन भएका अर्थात् खुसीले रमाएका ती दम्पति पनि आफ्नो वासस्थानबाट उनी उग्रदेवको पछि पछि गएर केही महिना उनीकै साथ रहेर ढोगी फेरि आफ्नो वासस्थानमा रहे। घुमी फेरि फेरि उनलाई ढोगेर आफ्नै वासस्थानमा फर्के। लागि परेर ब्राह्मणको भक्ति सेवा गरेका ती दम्पतिले आफ्नो वासस्थानमा आए पनि भक्तिपूर्वक पुरुषोत्तममा मन लगाएका छँदा 2 महिना बिताए। 2 महिना बितेपछि शक्तिशाली होनहार पुरुषोत्तम महिना नमन्दै आइपुग्यो। त्यस महिनामा गुरुको भक्तिमा लागि परेका ती दम्पतिले गुरुको आज्ञाअनुसार दीपदान गरे। कति पनि अल्छी नमानिकन दुई पति पत्नीले ऐश्वर्य प्राप्तिका लागि चिउरीको तेलले दीपदान गर्ने गर्थे। यस्ता प्रकारले दीपदान गर्दा गर्दै दुई पुरुषको पुरुषोत्तम महिना बित्यो, दुवै स्त्री पुरुषको। उग्रदेव ब्राह्मणको कृपा प्रसादले मनको मलमा जिएका अर्थात् शुद्ध अन्तस्करण भएर समस्त पाप नाशेका ती दम्पति त्यहाँ नै केही समयपछि कालको वशमा परे अनि मरे र इन्द्रको पुरीमा स्वर्ग गए। स्वर्गमा प्राप्त हुने समस्त सुख भोग पाएर अर्थात् भोगिसकेर पृथ्वीमा भरतखण्ड भारतवर्षमा उग्रदेवका कृपाले ती दुवै दम्पतिले श्रेष्ठ जन्म प्राप्त गरे। मरेपछि पनि कुनै न कुनै रूपमा राम्रो काम गरेको छ, पुण्य छ भने फेरि मनुष्य जन्म पाइन्छ। यी दम्पति पनि मनुष्य जन्म भएर फेरि जन्मे। अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु, हे ऋषि कालीमा कसरी तर्नु, सजिलो साधन आज्ञा हो। ऋषिले पूर्वजन्ममा जुन तिमी मृग पशु हत्यामा निपुण लागिपरेका गृह थियौ अनि तिमी अहिले यस जन्ममा वीरबाहुको छोरा भएर चित्रबाहु भन्ने नामले विख्यात हुनेछौ भनेर भनेका थिए। यतिखेर यी चन्द्रकला नामकी जुन तिम्री पटरानी छिन्, पूर्वजन्ममा सुन्दरी यस्तो नाम भएकी तिम्री पत्नी थिइन्। अटल पतिव्रता धर्मले गर्दा आज यी तिम्रो आधा अङ्गको भागी अर्थात् अर्धाङ्गिनी भएर रहेकी छिन्। जो नारी स्त्री पतिव्रता हुन्छ त्यो निश्चय नै आफ्ना पतिका पुण्यको आधा भाग भोग्नेवाली हुन्छ। पुण्यले पतिले गरेका पुण्यको आधा भाग पत्नीले पनि पाउँदछन्, त्यसैले अर्धाङ्गिनी भनियो। आधा अङ्ग भयो। मैले गर्न सकिनँ, बुढाले मात्रै गरे भनेर चिन्ता गर्नु पर्दैन भक्तहरू, सके त आफूले पनि गर्ने। पुरुषोत्तम महिनामा चिउरीको तेलले दीपदान गरेको हुनाले तिमीलाई अहिले यो निष्कण्टक यानि कुनै शत्रु नभएको राज्य मिलेको हो। जुन जुन पुरुष पुरुषोत्तम महिनामा महिनाभरि नै अखण्ड नटुटाइकन दिउनौ नै घिउले अथवा तिलको तेलले दीपदान गर्छ भने फेरि उसको त के कुरै गर्नु। पुरुषोत्तम महिनामा गरेको दीपदानको मात्र त निश्चय नै यो यस्तो फल प्राप्त हुन्छ भने फेरि कोही जन उपवास आदि भोग भोगेर रहेर नियमपूर्वक पुरुषोत्तम महिनाको व्रत गर्छ भने त्यसको त कुरो गुरी साध्य छैन। वाल्मीकिले भन्नुभयो, तब अगस्त्य मुनि यस्ता प्रकारले चित्रप राजाको पूर्वजन्मको वृत्तान्त बताएर अनि ती राजाले गरिएको सत्कारलाई प्राप्त गरेर राजालाई अक्षय कहिल्यै नाश नहुने आशीर्वादका वचन बोलेर अर्थात् आशीर्वाद दिएर निक्लिए अनि जाँदा भए। इति श्री बृहन्नारदी पुराणे पुरुषोत्तम माहात्म्ये नन्दीकोशार्थे श्री नारायण संवादे दृढदण्डोपाख्याने दीपदान महात्मा कथनं नाम चतुर्विंशम उत्सव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हरे नमः। श्री परमात्मने नमः।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।